चितवनमा प्रहरी सेवाको पहुँच वृद्धि र संरचनागत स्तरोन्नतिको पहल भएको छ। शुक्रबार एक कार्यक्रममा चितवन प्रहरी प्रमुख एसपी गोविन्द पुरीले कार्यालयहरूको स्तरोन्नति र बालबालिकाको अपराधमा बढ्दो संलग्नताबारे जानकारी दिनुभयो। उहाँले जिल्लाका केही प्रहरी कार्यालयलाई स्तरोन्नति गरी नयाँ स्थायी प्रहरी चौकी स्थापना गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँका अनुसार इलाका प्रहरी कार्यालय भण्डारा र माडीलाई प्रहरी प्रधान कार्यालयबाटै मुद्दा अनुसन्धानको अधिकार दिएको छ। चितवनमा हाल 74वटा प्रहरी युनिट सञ्चालनमा छन्। मायाटार चौकी थपिएपछि अस्थायी चौकीको संख्या 36 पुगेको छ। एसपी पुरीले हालका दिनमा आपराधिक गतिविधिमा बालबालिकाको संलग्नतामा वृद्धि आएको बताउनुभयो। लागु औषध ओसार पसारमा किशोर किशोरीको प्रयोग पनि बढ्न थालेको उहाँको भनाइ छ।
बालबालिका एउटा आफै संलग्न हुने, जानेर वा नजानेर हुने विषयहरू एउटा के छ भन्दाखेरि यो अहिले सानो 18 वर्ष नपुग्दै कतिपय नानीहरू विवाह गर्न उत्प्रेरित हुँदै अथवा कसैसँग एउटा प्रेम उसमा फसेर जाने ती कुराहरू त एउटा छ। एउटा ती नानीहरू पनि अहिले विभिन्न अब आफन्तबाट अथवा अन्य बाहिरी साथी चिनजानका साथीहरूबाट पनि कहिलेकाहीँ हिंसामा परेका घटनाहरू हाम्रोमा छ। त्यो एउटा विषय त्यो हिंसा परेको छ। र अर्को कुरा बालबालिकाहरूलाई अहिले आएर कतिपय घटनाहरूमा जस्तै लागु औषधको सन्दर्भमा उनीहरू त्यसमा संलग्न अहिले करिब करिब टिनेजरको केटाकेटी नै बढी देखिन्छ र त्यसमा पनि अहिले यिनीहरूलाई नै प्रयोग गरेर कतिपय ठाउँहरूमा चोरीमा, जस्तै हामीले 2-3 ठाउँको घटना अहिले पछिल्लो समय हेऱ्यौँ। यो गीतानगरमा एउटा हाट बजारमा भएको चोरी, त्यस्तै गरेर चनौलीमा भएको चोरी, अनि त्यस्तै गरेर यहाँ क्षेत्रपुरमा एउटा हाट बजारमा भएको चोरीका यो प्याटर्न हेर्ने हो भने बाह्य जिल्लाबाट विशेष गरेर पर्सा, बाह्र लगायततिरबाट सानो बालबच्चाहरू सँगै लिएर आउने र बालबच्चालाई त्यो काममा प्रयोग गरेर लाउने अनि आफूले त्यो सामान चोरिसकेपछि ठुलो मान्छेले लिएर भाग्ने र सानो मान्छे बच्चाहरूलाई चाहिँ त्यहाँ छोडेर भागेर कतिपय हामीले उद्धार गरेर पछि सम्बन्धित मान्छेलाई आइडेन्टिफाई गरेर उनीहरूलाई कारवाही गरेर सम्बन्धित मान्छेको सामान पनि फिर्ता गराएर गरेको अवस्था छ।
हालका चोरीका घटनामा बाहिरी जिल्लाबाट बालबालिकालाई ल्याएर प्रयोग गरिएको पाइएको उहाँले जानकारी दिनुभयो।